दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी गीतकार मिना सिंगक नाना। सेवारो, स्वागत छ तपाईँलाई।
सेवारो भाइ, धन्यवाद, एकदमै धन्यवाद।
अहिले अब धरानमा फेरि पनि
हजुर।
काम गर्ने मान्छेमाथि एउटा इल्जाम आइसक्यो। मेयर साम्पाङले आफ्नो फोटो लाएको भेषमा आफै भेष लाउँछन्, आफै हिलो दल्छन्, आफै नाटक गर्छन्, नौटङ्कीको चाहिँ राजै रहेछ हर्क साम्पाङ भन्छन् के
हजुर।
प्रदेश सांसद विजय राई ज्यूले।
हजुर हजुर।
के त हर्क साम्पाङको नाटकै हो त यो?
भेस्टमा फोटो राखे पनि भन्नुभएको छ।
आफ्नो फोटो भएको भेष आफै लाउनु भएको छ, अनि यसो आफै हातले हिलो दलेर नाटकको पनि राजै रहेछ हर्क साम्पाङ भनेर भन्नुभएको छ कि।
अब यस्तो हुन्छ, मैले उहाँको बिहान एउटा क्लिप्स चाहिँ त्यो गर्दा गर्दै त्यो स्किप गर्दा गर्दै आइरहेको थियो होइन, देखिरहेको थिएँ। त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो, हिलो चाहिँ आफूले लगाएको भेस्टमा चाहिँ आफै हिलो दल्ने होइन, अनि त्यस पछाडि स्टन्ट गर्ने होइन, अनि चाहिँ यो एकदमै स्टन्ट गर्ने नै भनौँ न, त्यसो भन्नुभएको थियो। त्यसरी भन्नु हुँदाखेरि चाहिँ उहाँको अभिव्यक्तिले चाहिँ उहाँलाई आफैलाई चाहिँ कमजोर बनाइरहेको थियो होइन। मैले के बोल्छु, मैले के गर्छु भन्ने कुरा को अर्थ चाहिँ मलाई नै राख्ने हो के, मेरो अभिव्यक्तिले, मेरो कामले होइन, मेरो जीवनको अर्थ केले राख्छ भन्दाखेरि मैले गरेको कामले राख्छ होइन। मलाई कमजोर केले बनाउँछ, मैले चाहिँ बोलेका के अरे कमजोरी कुराहरूले कमजोर बनाउने हो, नराम्रा कामहरूले कमजोर बनाउने हो। त्यो अभिव्यक्तिले चाहिँ उहाँ आफैलाई चाहिँ कमजोर देखाइरहेको थियो। मलाई चाहिँ कता कता के अरे दुःख पनि लागेर आएको थियो नेपाली जनताहरू, विशेष गरी जसले उहाँलाई भोट गरेर चाहिँ, भोटभन्दा पनि उहाँ अब भोटैबाट त जानुभएको हो होइन, जुन प्रकारको भए पनि भोटबाटै जानुभएको थियो, भएको हो नि त। जनताहरूले उहाँलाई चाहिँ चुन्नु भएको थियो, उहाँहरूप्रति चाहिँ एकदमै दया लागेर आयो। अब यस्तो क्यान्डिडेट चाहिँ कसरी त्यो स्पेसमा पुग्नु भयो होला होइन। हुन्छ नि त, एउटा चाहिँ उहाँले पराकाष्ठ भनिराख्नु भएको छ, उहाँको चाहिँ पराकाष्ठ भइसक्यो क्या। अब मेयर हर्क साम्पाङले आफ्नो नामको टी सर्ट बनाउँदाखेरि अरूको पनि टी सर्ट बिक्छ भने बनाउँदा हुन्छ, बिक्नु पर्यो नि त। उहाँहरूलाई पनि त त्यो उहाँहरूले आफ्नो चाहिँ के अरे लोगो भएको अनि आफ्नो तस्बिर भएको सर्टहरू अथवा क्यापहरू बनाएर बजारमा बिक्री हुन्छ भनेदेखि तपाईँहरूले पनि बनाउनुहोस् भन्न चाहन्छौँ हामी। हर्क साम्पाङको चाहिँ बिक्छ। अब म नै एउटा ज्वलन्त उदाहरण छ, म अहिले नै कुरा गरिरहेको छु होइन। त्यो टी सर्ट बनाउनेहरू क्युमा हुनुहुन्छ होइन, स्पोन्सर गरेर टी सर्ट बनाउने, हर्क साम्पाङको फोटो चाहिँ राखेर टी सर्टमा, त्यस पछाडि यहाँ सानो लोगो हुन्छ उहाँहरूको स्पोन्सरकर्ताको होइन, त्यो बनाउनको लागि के छ, म त मेरो ऊ नै देखाउन सक्छु होइन, स्क्रिनसटै देखाउन सक्छु। अनि त्यसरी बिक्छ चल्छ भन्ने सबैले बनाउनुहोस्, तर अरूले चलेको बेला, बिकेको बेला, बिकेको भनेको चाहिँ नराम्रो हिसाबले होइन, राम्रो हिसाबले बिक्री भएको बेला होइन, अरूको बजार चलिरहेको बेला, मार्केटै भनौँ न अब उहाँहरूकै जस्तो होइन, अरूको मार्केटले चाहिँ एकदमै चाहिँ स्पेस पाइरहेको बेला चाहिँ नेपालमा धरानमा मात्र नभएर नेपालैभरि र विश्व बजारभित्र चाहिँ उसको चाहिँ ब्रान्ड चल्छ भने बेच्ने हो के होइन। त्यसैले तपाईँहरू सक्नुहुन्छ भने त्यो गर्नुहोस्, तर राम्रो काम गर्ने मान्छेलाई यति साह्रो खेदो खन्न चाहिँ मिल्दैन क्या।
अब स्वतन्त्रको नाममा आएको मेयरले धरानलाई बदनाम गर्यो भन्छन् माननीयज्यूले। हर्क साम्पाङले धरानको बदनामै गरेको छ त, तपाईँलाई के लाग्छ?
हामीले कुनै कुनै त्यो उहाँहरूले दिएको अभिव्यक्तिको स्टेटसको कमेन्ट सेक्सनमा गएर कहीँ हेर्छु म चाहिँ होइन, के छ त अब के अरे दर्शकको प्रतिक्रिया छ के छ त भन्ने हुँदाखेरि उहाँले 100मा 100 गाली खाइराख्नु भएको छ होइन। अब केही उपाय नलागेपछि अब बौलाउनु के अरे मर्नुभन्दा बौलाउनु निको होइन। अनि अब ईर्ष्याको पनि एउटा सीमा हुन्छ नि, कति साह्रो होइन भन्ने खालका चाहिँ एकदमै तल्लो लेभलको तल्लो स्तरको चाहिँ प्रतिक्रिया पाइराख्नु भएको छ उहाँले होइन। कसरी बिगार्नु भयो त हर्क साम्पाङले? एउटा उदाहरण दिउँ, अहिले बर्सातको अहिले उदाहरण छ, अहिले तत्कालै यहाँ पानी परिरहेको छ, भल बगिरहेको छ, धरानमा भल बगिरहेको छ। नारायण पथकै ड्रेनको उदाहरण दिउँ होइन, उदाहरणको लागि हाम्रै आँखा अगाडि अहिले पानी परिरहेको छ, नारायण पथ नजिकै छौँ हामी होइन, त्यही ड्रेनको कुरा गरौँ न। उहाँले चाहिँ मेयर हर्क साम्पाङले चाहिँ हिलो आफ्नो छातीमा राखेर स्टन्ट गरेको होइन, अनि त्यो बिफोर र आफ्टर भनेर चाहिँ भिडियोहरू पर्याप्त आइरहेका छन्, प्रत्यक्ष ती गएर खिचेर अगाडि कस्तो थियो र अहिले कस्तो छ भनेर त्यो अनुमानित बजेट 1.5 करोड जतिको बजेटलाई चाहिँ के अरे 16 दिनको अन्तरालमा 48देखि 50 लाखसम्ममा सक्ने मेयर होइन। अब उहाँलाई चाहिँ बदनाम गर्यो भनेर भन्ने चाहिँ जसले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको छ, मेयर हर्क साम्पाङको पछि लागेर खेदो खन्नु भएको छ, उहाँ चाहिँ बढी बदनाम भइराख्नु भएको छ क्या, त्यो आफैलाई थाहा भइरहेको छैन क्या। अब यति यति कुरा चाहिँ त्यतिको लेभलमा पुग्नुहुने व्यक्तित्वले आफै थाहा पाउनुपर्छ भन्छौँ हामी चाहिँ।
अब अहिलेसम्म नगरेको भ्रष्टाचार मेयर हर्क साम्पाङले गरो भन्ने आरोप पनि लाउनु भएको छ।
हजुर हजुर हजुर।
के छ त, उहाँले भ्रष्टाचार गर्नु भएको छ त यो धरानमा? हर्क साम्पाङले, मेयर हर्क साम्पाङले अहिलेसम्म नगरेको भ्रष्टाचार गरेकै हो त? के छ?
हो नि, गर्नुभएको छ नि, एकदमै भ्रष्टाचार गर्नुभएको छ श्रम संस्कृति पार्कमा होइन। त्यो किर्ने काँडाले त्यो सानो के अरे साँगुरी पदमार्गको बाटै छुट्याउन नसक्ने काँडाको क्रस काँडाले गर्दाखेरि त्यो बगरको के अरे किनारामा चाहिँ एकदमै सुन्दर सुन्दर गार्डनहरू पार्कहरू बनाएर होइन, महिनामा 10 देखि 17 लाखसम्म आयस्रोत दिने पार्क बनाइसक्नु भएको छ। त्यहाँबाट भ्रष्टाचार भएको होइन, त्यो त फेरि हर्क साम्पाङको गोजीमा गइरहेछ नि त होइन र, सबैलाई थाहा छ नि, धरान उपमहानगरपालिकाको राज्यको कोषमा गइरहेछ भनेर चाहिँ हर्क साम्पाङलाई सोध्नु पर्दैन, त्यहाँको अधिकृतहरू हुनुहुन्छ नि, त्यो विभाग हेर्ने कहाँबाट आयस्रोत कति आउँछ कति जम्मा भइरहेको छ भन्ने कुरा चाहिँ त्यही विभागमा धरान उपमहानगरपालिकामा त्यो विभागमा गएर सोध्नुहोस् होइन। अब त्यो राज्यले राखिरहेको छ, राज्य कोषमा बसिरहेको छ, अनि त्यो त भ्रष्टाचार होला नि त उहाँहरूको भाषामा। अहिले अब भ्रष्टाचारको चाहिँ परिभाषा फेरियो जस्तो छ क्या, जसले राम्रो काम गर्छ र सरकारलाई चाहिँ बजेट बढाउने काम गर्छ ऊ भ्रष्टाचारी भयो, अनि जसले चाहिँ व्यक्तिगत रूपमा आफूलाई चाहिँ के अरे आएको बजेटको 75% चाहिँ सेटिङमा लगाउने र 25% विकासमा लगाउने ऊ चाहिँ सच्चा व्यक्ति होला। पत्याउँछन्, एकदमै पत्याउँछन्। अहिले जनताहरू त्यति सोझो छैन, अब त्यस्तो बेवकुफ नठान्नु होला होइन। एकदम ट्यालेन्ट, एकदम स्मार्ट, एकदमै बौद्धिक लेभलको हुनुहुन्छ प्रत्येक जनता। अहिले कसैलाई झुक्क्याउने प्रयत्न नगर्नुहोस्। त्यसैले को भ्रष्टाचारी छ र छैन र हर्क साम्पाङले के गर्छ भन्ने कुरा ऐना जतिको छर्लङ्गै सबैलाई थाहा भइसक्यो। तपाईँहरूले त्यसरी आफैलाई लज्जाबोध हुने खालको अभिव्यक्ति चाहिँ नदिनुहोस् नै भन्छु म चाहिँ।
अब अर्को कुरा छ, 6 अरब किस्तीको 6 अरबले नै यो अहिले वितण्डा मचाइरहेको छ धरानमा।
हजुर।
6 अरब स्वीकारेर दीर्घकालीन खानेपानीको योजनालाई अगाडि बढाए भने हर्क साम्पाङको पानीको एजेन्डा सकिने भएको कारणले गर्दा हर्क साम्पाङले स्वीकारेन भन्छन् उहाँहरूले।
नो, पटक्कै होइन यो। हामी पनि हामीसँगै सहकर्म गरेर हिँडिरहेको होइन, हामीलाई थाहा छ होइन। उहाँले पटक पटक भनिराख्नु भएको छ विदेशी ऋणबाट विदेशी सहयोगबाट चाहिँ विकास गर्नु परेको छैन होइन। हाम्रो यो 10वटा नङ राख्यौँ, श्रम गरौँ, श्रमदान गरौँ, माटो छौँ, ढुङ्गा छौँ होइन, मेहनत गरौँ, आफ्नै बल र बुताले कति सक्छ त्यति गरौँ, विदेशी ऋण पनि नखाउँ र विदेशी सहयोग पनि नलिउँ। तर हाम्रो यहाँ अर्को अर्को प्रकारको बौद्धिक लेभललाई चाहिँ कस्तो भ्रम छ भन्दाखेरि के अरे चन्दा आउने, चन्दा खान पल्केको होइन, अर्काको सहयोग खान पल्केको, अनि कहाँ गर्छ त भनेर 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 छन्। विदेशबाट चाहिँ इनफ सहयोग आइहाल्छ भन्छन्। त्यो सहयोग चाहिँ फेरि विदेशीले दिएको होइन है। जति पनि अहिले चाहिँ यो लाखौँ करोडौँ पुगिसक्यो अब चाहिँ होइन, सहयोग चाहिँ सबै जोड्ने हो भने त्यो चाहिँ विदेशी राष्ट्रले दिएको होइन, नेपालीहरूले त्यहाँ गएर नेपालबाट विदेशमा दुई पैसा कमाउन गएका व्यक्तिहरूले आफूले कमाएको इन्कम स्रोतबाट 1% 2% चाहिँ मेरो राष्ट्रको लागि होस् भनेर पठाएको नेपालीले गरेको सहयोग हो त्यो। त्यो विदेशी राष्ट्रले, हङकङ राष्ट्रले दिएको होइन त्यो, के अरे युकेको राष्ट्रले दिएको होइन त्यो, होइन, कुनै पनि राष्ट्रले त्यो सहयोग त्यतिकै दिएको होइन। हाम्रै नेपालीहरूले गरेको मेहनतको सानो अंश मात्रै हो। त्यसमा चाहिँ तपाईँहरू क्लियर हुनुहोस् होइन।
अब हर्क साम्पाङले 6 अरब ऋण नस्वीकार्दा, अनुदान नस्वीकार्दा दलहरूले चाहिँ यो रोइलो मचाइराख्नुपर्ने आवश्यक चाहिँ किन होला त? तपाईँलाई के लाग्छ?
मैले सुनेअनुसार, मैले जानेअनुसार होइन, अब हामीले पनि अनुमान लगाउन सकिन्छ। त्यो चाहिँ 6 करोडमा 5 करोड जति चाहिँ लगानी हुन्छ अरे होइन, अरे है त्यो कुराहरू हामीलाई त्यस्तोको बारेमा फेरि त्यति धेरै त्यो ऋण खाने यताउतामा त्यत्रो चासो पनि हुँदैन। हामी दैनिक श्रमदान गरिराख्ने, सित्तैमा काम गरिरहेको मान्छेलाई त्यो ऋण खाने कुराको चासो कहाँ के भइरहेछ भन्ने पनि थाहा हुँदैन। त्यो 6 अरबमा अडिट पनि गर्न नपाइने अरे होइन। अनि 5 करोड जति चाहिँ लगानी हुने, 1 करोड चाहिँ सेटिङमा, 1 अरब चाहिँ सेटिङमा जाने होइन, 5 अरब चाहिँ लगानी हुने, 1 अरब चाहिँ माथि टप टु बटम कहाँ कहाँ कसलाई कति दिन्छु, मेयर हर्क साम्पाङलाई कन्भिन्स गराउनेलाई यति होइन, यो विदेशी चाहिँ अनुदान लिनु पर्यो भनेर यो चाहिँ सही हो, यो राम्रो हो, यो ठिक छ मेयर साहब, यो चाहिँ लिनुपर्छ हामीले भनेर चाहिँ कन्भिन्स गराउन सक्ने त्योदेखि लिएर कसले चाहिँ त्यो बजेट ल्याउँदैछ त्यो सबै सेटिङको लागि चाहिँ 1 अरब छुट्याइएको अरे होइन भन्ने कुराहरू छन्।
5 अरब चाहिँ
अब सायद ती कुराहरू नभएर पनि हुनसक्छ, नत्र भनेदेखि धरान त्यत्रो साह्रो काकाकुल चाहिँ छैन है पानीमा। काकाकुल छ भनिरहेको छ कि काकाकुल छ धरानमा, पानी खान पाएको छैन, एउटा केही गर्न पाएको छैन। यही धरानको जनता हामीले पानी खाइरहेछौँ। अब त्यो खडेरीको समयमा चाहिँ फेरि धरानमा मात्रै नभएर अन्य ठाउँहरूमा पनि, अब मधेस एरियाको कुरा छोडिदिउँ, काठमाडौँमै पनि धेरै पानीको ट्याङ्करहरू किनेको देखेको छु क्या मैले। म आफै पनि काठमाडौँमा बस्दाखेरि राजधानीमा त नत्र भने समस्या नहुनु पर्ने नि त, हप्तामा दुईपल्ट ट्याङ्करको पानी किनेको चाहिँ मैले देखेको छु। त्यो चाहिँ बर्सात के अरे त्यो खडेरीको समय आउँछ नि, केही समय सर्टेन टाइम हो, त्यसमा पानीको ट्याङ्कर किनेको राजधानीमा किन्नुपर्छ भने धरान त अब पानीको समस्या भनेरै भनिएको छ। त्यति बेला पनि अलिअलि मात्रै, अहिले त यहाँ पानीको ट्याङ्कर चलाउन पनि दिइँदैन होइन। यदि साह्रै कसैको परिवारलाई समस्या पर्यो भने हामी आफै ट्याङ्करबाट चाहिँ पानी उपलब्ध गराइदिन्छौँ निःशुल्क भनेर चाहिँ त्यो सेवा सुविधा पनि गरेको छ होइन। त्यस्तो साह्रो उहाँहरूले भने जस्तो रुइराख्नु पर्ने, मैले पानी खानु पाइनँ भनेर तडपिनु पर्ने त्यति साह्रो चाहिँ अवस्था छैन, किनभने पानीको स्रोतहरू धेरै आइसके। सर्दु खर्दु निशानेबाट आउने माथिल्लो भेगको त्यो वडाहरूमा होइन, यता 15 नम्बरतिर, 5 नम्बर, 4 नम्बरतिर के अरे धन्यवाद ट्याङ्कीबाट आउने कुरा भइहाल्यो, यताबाट पक्वाबाट आउनेको आफ्नै कता कता पाएक पर्छ नि त्यो होइन। अनि के अरे कोकाबाट आएको त्यत्रो 48 किलोमिटर आफै सम्झिनुहोस्, राष्ट्रले त्यो आँक्न सक्दैन त्यो 48 किलोमिटर टाढा। म एकपल्ट गएको थिएँ, एकपल्टभन्दा दुई तिनपल्ट चाहिँ त्यहाँ जाँदाखेरि कहाली लाग्छ अहिले सम्झिँदाखेरि। यस्तो जटिल ठाउँबाट यति गाह्रो यति रिस्क गरेर चाहिँ यहाँ धरानसम्म पानी ल्याउन सक्ने मान्छे कस्तो होला भनेर कहिलेकाहीँ चाहिँ म सम्झिन्छु क्या हर्क साम्पाङलाई, किनभने साथ त हजारौँ लाखौँको थियो, तर सुरुवात त हर्क साम्पाङबाटै भएको हो नि त त्यो होइन। त्यति कतिवटा पहाड छ नागेर पहाडदेखि तल खोला, फेरि पहाडले फेरि तल होइन, भिरै भिर टेक्नै नसकिने यस्तो यस्तो रिक्स रिक्स ठाउँहरू छ। त्यस्तोबाट दुई दुईपल्ट कोका पहिलो र दोस्रो यो आयोजना सम्पन्न भइसकेकोले यतापट्टिको होइन भेगलाई पानी पुगिरहेको छ होइन। त्यति साह्रो काकाकुल अहिले नै हामीले म पानी नै खाइनँ भनेर यस्तो रुनै पर्ने अवस्था चाहिँ छैन होइन। अब अन्य केहीहरू विकल्पहरू आउला नि त, कि ऋणै काटेर चाहिँ ल्याएर पानी ल्याउँदा मात्र खानु पाइने भन्ने त होइन होला नि त होइन। त्यसैले त्यस्तो तपाईँहरूले सोचे जस्तो काकाकुल पनि छैन धरान।
कोकाको कुरा गर्दाखेरि फेरि माननीय विजय कुमार राईज्यूले भन्नुभएको छ, कोकाबाट दुई दुईवटा पाइपबाट पानी ल्याएँ भन्छ, पानी कहाँ आयो?
हजुर,
कहिले पाइप डढाएको छ, कहिले चाहिँ पाइप काटिया छ, पानी कहाँ आयो भने जस्तो पानी कहाँ आयो भनेर भन्नुभएको छ नि उहाँले प्रश्न गर्नुभएको छ।
भन्नु उहाँले केही पनि देख्नुहुन्न, केही कुराको सम्भावना देख्नुहुन्न उहाँले होइन। जब सोचमा चाहिँ टोटल्ली अब नकारात्मक सोच भइसकेपछि उहाँले केही कुरामा सम्भावना देख्नुहुन्न र त्यो विकास पनि देख्नुहुन्न। पुरा अब अन्धा जस्तो केही नदेख्ने त्यस्तो खालो हुनु, त्यस्तो हुनु भइसक्यो क्या उहाँ, जस्तो प्रतिक्रिया आउँछ नि त। यो चाहिँ अब अघि पनि भने मैले होइन, के अरे मर्नुभन्दा बौलाउनु निको, अब केही उपाय छैन होइन भन्ने हिसाबले हो, नत्र कसरी भन्न सक्नु भएको उहाँले होइन, कहाँ आएको छ पानी भनेर कसरी त्यो आफ्नो आत्मालाई कसरी ढाँटिराख्नु भएको छ होला जस्तो लाग्छ कि। मान्छेले एकछिन बोल्दाखेरि मुखको मजा त आउला होइन, म त मिडियाको अगाडि नभएका कुरा बोलेर म आफैलाई मजाक बनाउन चाहन्न क्या म चाहिँ होइन। यत्रो सारा दुनियाँ संसारले देखिरहेको छ, कोकाको पानी त्यति टाढाबाट ल्याएको कुरा चाहिँ टप टु बटम बुझेर होइन चाहिँ युके जस्तो के अरे संसारको विकसित राष्ट्रहरूमध्येको एउटा विकसित राष्ट्रले चाहिँ सबै कुराहरू चाहिँ जाँचबुझ गरेर चाहिँ उहाँलाई एउटा चाहिँ अवार्ड दिइसक्नु भएको छ होइन, पुरस्कृत भइसक्नु भएको छ। अनि युके जस्तो राष्ट्रले चाहिँ नबुझी हचुवाको भरमा ए अँ अर्काले भनेको थियो होइन, यसले चाहिँ गरेको थियो, निवेदन दिएको थियो, सिफारिस गरेको थियो, यसलाई अवार्ड दिउँ न त भन्ने नेपालमा छ नि त्यो, किनेर अवार्ड प्राप्त गर्ने होइन, सच्चा कामको मूल्याङ्कन नहुने, अनि किनेर अनि त्यहाँदेखि ल म यति दिन्छु अनि मलाई उदे भन्ने टाइपको त्यो सेटिङ खालको हुन्छ नि, त्यस्तो त हुँदैन नि त। युके जस्तो राष्ट्रले अवार्ड दिइसकेको कोका खानेपानी पहिलो के अरे आयोजना सम्पन्न भएकोमा भनिसकेपछि उहाँहरूले चाहिँ आफूलाई चाहिँ कसरी नचिन्नु भएको, संसारले युके जस्तो राष्ट्रले चिनिसक्यो। म सधैँ भन्ने गर्छु, के अरे जापानको सरकारले उसको विद्यार्थीलाई थेसिस लेख्ने बेलामा नेपाल पठाउँदाखेरि अरू ठाउँ कहीँ नभए पनि हर्क साम्पाङलाई चाहिँ भेटेर आउनु भनेर चाहिँ जापान सरकारले भनिसकेपछि उहाँहरूले उहाँहरूको अभिव्यक्तिप्रति हामी किन अल्मलिने होला जस्तो पनि लाग्छ क्या। हामीले आखिरी बुझिहालेका छौँ, हामीले हाम्रो कामको बारेमा सबै कन्भिन्स हुनुहुन्छ होइन। हर्क साम्पाङको फटाइ छैन, उहाँ एकदम क्लिन एन्ड क्लियर, अब निष्ठावान, डेडिकेटेड, यति कुराहरू चाहिन्छ। इमान्दार त हुनै पर्यो। यो सब कुरा भएको व्यक्ति चाहिँ कसले भन्नुभएको थियो 100 वर्ष पनि आउँदैन, यो त ठोकुवा नै हो यतिको चाहिँ होइन। सब बुद्धि, विवेक होइन, बल, तन भनेको त दिनभरि ढुङ्गा बोक्ने, दिनभरि बेल्चा चलाउनु चान्चुने कुरा छ, त्यत्रो त्यत्रो पहाड चढ्नु चान्चुने कुरा छ। त्यो मात्रै नभएर नगरपालिकामा जानु पर्यो, सेवाग्राही 300-400देखि 600सम्म हुन्छ कहिलेकाहीँ सेवाग्राही। त्यो सेवाग्राहीलाई पनि गलत उता दिनु भएन नि, आफूले सिग्नेचर गर्ने बेलामा चाहिँ के चाहिँ लिएर आएको छ उसले होइन, कुन चाहिँ प्रपोजमा आएको छ, त्यो प्रपोज बुझेर निर्णय दिनुपर्छ क्या, जे पाए त्यो निर्णय दिनु भएन। त्यतिको क्षमतावान व्यक्तिलाई तपाईँहरूले केही भन्दा पनि केही लाग्नेवाला पनि छैन होइन। त्यो त्यतिकै तपाईँहरूलाई त्यो आफैलाई कमजोरी बनाउनेतिर नलाग्नुहोस्। हर्क साम्पाङलाई कसैले जित्दैनन्। अब देश बनाउने भनेको चाहिँ उहाँकै मार्गमा हिँड्यो भने मात्रै हो। सधैँ उहाँले भन्नुहुन्छ मलाई बायस गर्नुभयो भने हुँदैन होइन, र मैले मेरो गरेको यो मार्गदर्शनमा तपाईँहरू सबै आउनुभयो भने पक्का परिवर्तन हुन्छ भन्नुभएको छ। हामी त बुझेरै सघाएको हो र यो एकदम सत्य पनि हो क्या। यो उहाँलाई फुर्काउनलाई पनि भनेको होइन, किन फुर्काउनु पर्छ र होइन, उहाँलाई फुर्काएर मैले नराम्रो कुरा गरेर म आफैलाई बिगार्ने त होइन नि त होइन। त्यसैले अब चाहिँ हर्क साम्पाङकै यही पथमा उहाँकै मार्गनिर्देशनमा चाहिँ सबैजनाले ठुलो नपल्टिकन, घमण्ड नगरिकन, म ठुलो पदको त्यो मेयरले भनेको मान्ने हो र म त सांसद, म त मन्त्री होइन भन्ने हो भने उहाँहरूले गरेको कामहरू देखाउनुहोस्, तपाईँहरूले के के गर्नुभएको छ भनेर हामी पनि प्रश्न सोध्छौँ। तर अब अहिले सोधेका छैनौँ, काम छैन उहाँहरूलाई, फेरि मैले यो गरेँ त्यो गरेँ भन्ने काम नभएकोले गर्दा लज्जाबोध हुनसक्छ कि, त्यसैले हामी सोध्दैनौँ होइन, किन त्यस्तो अप्ठ्यारो पार्नु भन्ने पनि छ। त्यसैले अब यही हर्क साम्पाङकै मार्गमा हिँडौँ, त्यही भलो हुन्छ। अरू धेरै कुराहरू त्यो उहाँहरूले रोइलो भन्ने चलन छ नि, त्यो रोइलो नगर्दा पनि हुन्छ क्या।
भनेपछि केही दिन अगाडि माया धराने बेसार महँगो भयो महँगो महँगो भयो भन्ने सांसदज्यूले, प्रदेश सांसदज्यूले अहिले फेरि माया धराने बेसार त चरीको गुड जत्रो रहेछ उद्योग त भन्छन्, भन्नुहुन्छ उहाँले।
हजुर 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 हजुर।
के हो त यो माया धराने बेसारलाई किन यति साह्रो?
सानो लाटो कोसेरोको गुण जस्तो भनेर भन्नु, भकारी जस्तो भनेर चाहिँ उहाँले एकदमै इन्सल्ट गरिराख्नु भएको रहेछ होइन। त्यस्तोहरू सबै यो उहाँको अभिव्यक्तिहरू सुनिराख्दाखेरि चाहिँ उहाँलाई थाहा हुँदैन, म आफैलाई पनि थाहा हुँदैन त्यो कुरा।
मेरो चाहिँ मानसिक सन्तुलन गुमिसकेको छ भन्ने कुरा चाहिँ म आफैलाई पनि थाहा हुँदैन के, त्यो अर्कोले थाहा हुन्छ। मैले दिएको अभिव्यक्तिले मेरो अभिव्यक्तिलाई चाहिँ 100मा 100ले स्वीकार गरेनन् भने कता कता मेरो सन्तुलन गुमेको छ, म ठिक छैन होइन, म राइट वेमा छैन भन्ने बुझ्नुपर्छ। उहाँहरूले दिनुभएको अभिव्यक्तिले 100का 100ले चाहिँ इग्नोर गरिराख्नु भएको छ, तपाईँ गलत हुनुहुन्छ भनिराख्नु भएको छ भने उहाँको अलिकति मानसिक स्वास्थ्य राम्रो छैन भन्ने नै बुझ्नुपर्छ। होइन भने कसरी त्यसरी भन्ने त? यति बेला त के अरे भर्खर 15 दिन पुग्दैछ हौ, 15 दिन 27मा के अरे लन्च भएको हो होइन, आज कति गते?
आज 11 गते।
अनि 15-16 दिन मात्रै हुँदैछ। यो समय भनेको त के अरे उहाँहरू जस्तो अझै देश निर्माण गर्छु भन्ने व्यक्तित्वले त विस गर्ने बेला भयो, शुभकामना दिने, के अरे शुभेच्छा प्रकट गर्ने, अनि यो बेसारलाई चाहिँ ब्रान्डिङ गर्ने होइन, आफ्नो तपाईँले फेसबुक सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ भने त्यहाँ पोस्ट गर्ने, धरान उपमहानगरपालिकाले एउटा काम राम्रो कामको सुरुवात गर्यो भनेर शुभकामना दिने समय पो त। कसरी तपाईँले हरेक कुराले चरीको गुण, अनि यो त तपाईँहरूमा नेतृत्व गर्नेमा त यो खुबीले सायद यस्तै यस्तै खालको चाहिँ मानसिकता, यस्तै खालको चाहिँ बौद्धिक स्तर भएको व्यक्तिहरू नै त्यहाँ हुनुहुन्छ र देशले उन्नति स्तर उन्नति नबढेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसैले अब यस्ता कुराहरू चाहिँ सुनिराख्दैनौँ, हामी पनि सुनिराख्दैनौँ यस्ता कुराहरूलाई। सुनिराख्दैनौँ भन्दाखेरि हामी लडाइँ खेल्न आउने होइन, लडाइँ खेल्न, फाइट खेल्न होइन, मुख चलाएर अनेक थरी भएका नभएका कुरा भनेर आउने होइन। अब यस्ता कुरा चाहिँ यो होइन भनेर चाहिँ यो ठिक छैन भन्ने हिसाबले चाहिँ यस्ता कुराहरूलाई चाहिँ चिर्दै अगाडि बढ्ने। तर हामी काममा चाहिँ अगाडि बढ्छौँ। कसैका यस्ता नभएका नभएका कुराहरूले केही हुनेवाला छैन। हर्क साम्पाङलाई त झन् केही हुनेवाला छैन, उहाँलाई केही कुराले त्यस्तो खालको समस्या ल्याउँदैन। मल्टी ट्यालेन्ट हो के
अब मेयर साम्पाङ हिजो चाहिँ हजारौँ श्रमदाताका बीच 4-5 बजेसम्म श्रमदान गरिराख्नु भएको थियो, तर उहाँहरू चाहिँ उद्योग वाणिज्य सङ्घमा पूर्व मेयरदेखि कार्यकर्तादेखि लिएर सबै धरानमा भएका सबै दलहरू चाहिँ 6 अरबको नाममा लिएर, नाम चाहिँ 6 अरबको, तर खोइरो चाहिँ हर्क साम्पाङको खनिराख्नु भएको थियो।
गरिराख्नु। सुन्यौँ हामीले।
यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त?
यो त अब त्यही त हो त, के अरे सिनेमाहरू त्यसै बन्दैनन् होइन, यस्तै यस्तै समाजमा यस्तै यस्तै स्टोरी भन्नुहुन्छ, त्यसैले सिनेमा बन्छ क्या। सिनेमामा एकातिर हिरो हुन्छ, अर्कोतिर चाहिँ त्यस्तै पार्ट हुन्छ क्या, भिलेनको पार्टहरू हुन्छ नि त, त्यो गुन्डा भनेर बुझ्छौँ क्या हामी चाहिँ। भिलेन प्रवृत्ति भन्ने बित्तिकै ऊ नेगेटिभ वेबाट अगाडि बढ्छ होइन, मान्छे मार्नुपर्छ, ढुङ्गा मुढा अनि ठुलो ऊ देखाउँछ, हिरो अर्कोतिर हुन्छ होइन। अब हिजो त्यो यस्तो गर्मी थियो हिजो त्यो सेउतीको त्यो बगरमा होइन, हामी त्यहाँनिर के अरे म पनि 9-10 बजीदेखि बेलुकैसम्म भरे सकिन्जेलसम्म थिएँ। यति गर्मी थियो त्यहाँ, यति गर्मी, त्यो गर्मीमा त्यो बगरमा फेरि अत्यधिक गर्मी हुन्छ क्या, खोलाको बगरमा दिनैभरि त्यो ढुङ्गा बोक्ने, रिले बोक्ने, अनि ती सारा श्रमदाता, उपस्थित श्रमदाताहरूलाई निर्देशन गर्ने, माइकबाट यस्तो यहाँबाट त्यहाँ सबै आउँछ। फेरि काम म छक्कै पर्छु, म यत्रो सङ्गत गरिरहेको मान्छे, म कहिलेकाहीँ त्यो उहाँको अद्भुत क्षमता देखेर म छक्क पर्छु कि कसरी सबै आएको, कमसेकम त्यो तार जाली लाउन पनि आएकै छ, ढुङ्गा कसरी के अरे कोट्याएर के अरे उखेलेर निकाल्ने त्यो पनि थाहा छ, अनि त्यो तगारीमा रिले गर्न कसरी थाहा छ होइन, सबै एभ्रिथिङ सबै कुरा थाहा छ। त्यति चाहिँ डेडिकेटेड भएर त्यो चाहिँ कति करोड अरबको होला नि त त्यो पुल होइन, त्यसलाई त पुरा कटान गरेर बाढीले कटान गरेर सबै लगिसकेकोलाई त्यो बचाउनको लागि भनेर चाहिँ त्यो पुल बचाउनको लागि त्यत्रो समर्पित भएर चाहिँ लाग्ने नेता हर्क साम्पाङ, उहाँ हिरो हुनुहुन्छ एकातिर, र उहाँ जो त्यो अर्को के अरे अभियानमा उहाँको खोइरो खनेर बस्नु भएको थियो, उहाँहरू भिलेन हुनुहुन्छ मात्रै भन्छु।
भनेपछि एउटा सांसदले एउटा मेयर अथवा एउटा नगर प्रमुखलाई खोइरो खन्नु कतिको आवश्यक छ? तपाईँको नजरले के देख्नुहुन्छ?
उहाँहरूले
एउटा यो त कतै एउटा बाउले छोरासँग न्यु खोजिराखेको देखिएन र?
त भनिसकेँ त मैले, उहाँहरूले यति बेला अर्थी उपदेश जस्तै सल्लाह दिने मान्नुहुन्छ, सल्लाह मान्दैन हर्क साम्पाङ भन्नुहुन्छ, मान्नुहुन्छ। सल्लाह नमानेको भएदेखि सबै यो सारा कुरा उहाँको एक्लै हातले गरे हो त होइन, सारा श्रमदाताको कतिको चाहिँ स्किल होइन, क्षमता हुन्छ।
होइन।
जस्तै अब मूर्ति कसरी बनाउने, त्यो पार्कहरूमा चाहिँ त्यो के अरे फलैचा कसरी बनाउने, गार्डनिङ कसरी गर्ने भन्ने कुरा त सबै त्यो हाम्रो टिममा छ नि त होइन। विशेष विशेष खुबी भएका व्यक्तिहरू, कुनै कुराहरू मैले भनेका कुराहरू छन् त्यहाँ, कति हाम्रो साथीभाइहरूले भनेको छ, कति अर्कोले भनेको छ। सल्लाह नमान्ने भएको भएदेखि त्यहाँ बन्थ्यो त, सल्लाह मान्नुहुन्छ तर राम्रो दिनु पर्यो नि त सल्लाह होइन। अनि खोला खोल्सा दोहन गर्ने सल्लाह माग्नुहुन्छ उहाँहरू, त्यो त दिनुहुन्न। र अर्को कुरा मैले चाहिँ ठ्याक्कै यहाँ भन्न मन लागेको चाहिँ कसरी चाहिँ त्यो सेउतीको खोलामा चाहिँ त्यत्रो धेरै कटान भयो त भन्ने कुरा भने क्या मैले हिजो। त्यहाँ अब यसो कुराकानी हुन्छ नि त, यताउता कुराकानी हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ म्याक्सिमम् राति अझै पनि बालुवा गिटी ढुङ्गाहरू के अरे तस्कर हुन्छ अरे होइन। अनि यत्रो निगरानी राखिएको छ तैपनि कसरी चाहिँ अनि यो के अरे ऊ निगरानीमा छैन त भन्दा यति धेरै निगरानी राख्दाखेरि पनि राति चोर्छन् अरे। उनीहरूसँग के अरे त्यो के के हुन्छ नि त, बालुवा उठाउने, ढुङ्गा उठाउने, त्यो अब ट्र्याक्टर होला, अब स्काभेटरहरू के के होला सबै छ अरे होइन। अनि राति गएर एक ठाउँ लगेर अर्को ठाउँ थुपार्ने ठाउँ छ अरे, त्यहाँबाट उनीहरू अझै पनि त्यो ढुङ्गा बालुवा उनीहरूले निकालेर त्यहीँकोले निकालेन नै त्यो खोला चाहिँ गहिरो भएर त्यो कटान भएको हो भन्ने छ होइन। दुःख लाग्यो, उहाँहरूले कहिले बुझ्ने अब होइन। एकजना व्यक्ति, दुई चारजना व्यक्ति धनी हुनको लागि चाहिँ त्यो सारा संरचनाहरू चाहिँ के अरे त्यो सकिँदैछ क्या, भत्किँदैछ, मासिँदैछ। अब त्यो खोला खन्ने हुँदाखेरि अब यस्तो गरिराख्नु भएको छ भने अब उहाँ कहिले बुझ्ने। अब अझै धेरै, अझै धेरै जनताहरू चाहिँ सचेत हुन जरुरी छ भनेर हामी चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ यो चाहिँ सचेत नै गराउँछौँ। हामीले त बुझिसक्यौँ।
भनेपछि मेरो ठ्याक्कै उत्तर आएन क्या।
हजुर।
एउटा नगर प्रमुख जस्तो अलिकति सांसद भन्दा त नगर प्रमुख सानै त हो नि होइन?
हो हो
सानो मान्छेसँग ठुलो मान्छेले यो खोइरो खन्नु मिल्छ, यसरी नै खोज्नु मिल्छ भनेको।
होइन, त्यही त मिल्दैन नि, मिल्दैन। अब उहाँहरूले मिल्दैन त, तर गरिराख्नु भएको छ होइन। त्यो अब उहाँले आशीर्वाद दिनुपर्ने होइन, यसो गरौँ उसो गरौँ भनेर सुझाव दिनुपर्ने, तर उहाँहरू दिनुहुन्न। अब यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर थाहा पाइयो। पहिला पहिला यस्तोहरू थाहा पाउँदैन थियौँ कि। अब ठुल्ठुलो के अरे ठुलै माननीयले गाली गरिदिने, माननीय सबै पो एकतिर लाग्ने त फेरि के को अरू मात्रै मन्त्रीदेखि लिएर माथि सबै सबै एकातिर लाग्ने, यी अन्य अन्य हुन्छ नि निकायहरू, सबै चाहिँ जो सिनियर मेयरभन्दा माथिको उमा पोस्टमा हुनुहुन्छ नि उहाँहरू सबै एक लाग्नु भएको छ। अब त्यसको मतलब हर्क साम्पाङको त्यो प्रगति देख्न नचाहने भएर त्यस्तो होला, नत्र भने त त्यो ईर्ष्यालु एउटा दुईवटा दुई स्वभावको हुन्छ नि त मान्छे, कसैलाई एउटा मान्छेको प्रगति होइन र उसले गरेका कुनै पनि कुराहरूको पछाडि आफू रहेर काम गर्न मन पर्दैन होइन। अब हर्क साम्पाङले त कहाँ कहाँ छलाङ मारिसक्नुभयो होइन, त्यही भएर आफूभन्दा सानोले चाहिँ यतिको धेरै प्रगति गर्यो, म ठुलो मान्छेले गरेको छैन, मैले गर्नुपर्ने, मेरो कुरा उसले मान्नुपर्ने भन्ने होला, पहिलाको जस्तो अब अहिले छैन होइन। त्यही भएर पनि उहाँहरूले त्यो खैरो खन्नुभएको होला होइन। अब अरू त के हुन सक्छ र होइन।
अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त हाम्रो माननीयज्यूहरू, पूर्व मेयरज्यूहरूलाई र अहिले हालसालको वर्तमान मेयरज्यूहरूलाई, उपमेयरज्यूहरूलाई, वडा अध्यक्षज्यूहरूलाई के भन्न चाहनुहुन्छ त?
उपमेयरज्यूहरू सबै हुनुहुन्थ्यो होइन त्यहाँ। अब उहाँहरूलाई के भन्ने हो, सबैले हामीले धेरै धेरै भन्न जरुरी छैन, सबै जनताले बुझिसक्नु भएको छ। उहाँहरूले जतिसुकै छलफल गरे पनि, जतिसुकै आफ्नो बौद्धिकता त्यहाँ के अरे सेयर गरे पनि, देखाए पनि, जे गरे भए पनि जनताले पत्याउनेवाला हुनुहुन्न। तपाईँहरू बेकारमा वेस्ट अफ टाइम हुन्छ, समयको बर्बाद मात्रै हुन्छ। त्यतातिर नलागिकन बरु सक्नुहुन्छ भने अझै पनि 2 वर्ष छ 84 आउनको लागि, राम्रो गरी काम गर्नुहोस् होइन। यता पर अर्को पर पनि एक ठाउँ पहिरोले लगिसक्यो अरे होइन, खोला चाहिँ सबै कटौती गरिसक्यो अरे, बरु त्यतातिर जुट्नुहोस् तपाईँहरू। एकातिर हर्क साम्पाङ जुट्नुहुन्छ, अर्कोतिर चाहिँ उपमेयरको प्रतिनिधित्वमा अर्कोतिर जोड्ता भयो नि त, माननीय ज्यूहरूले गर्दा भयो, त्यतातिर गर्दा चाहिँ बरु अलिअलि सहानुभूति चाहिँ हुनसक्छ होइन। तर अब चाहिँ उहाँहरूको यही पारा हो भने चाहिँ सकियो। त्यसैले तपाईँहरूले अब महावीर पुलको जस्तो कुरा गर्ने भने हामीले धेरै रिक्वेस्ट गरिसक्छौँ कि अब तपाईँहरू सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्, सुध्रिनुहुन्न भने नसुध्रिनुहोस् होइन। अब के गर्नु, अब कति भनिसक्यौँ, अब जेसुकै गर्नुहोस्, हामी चाहिँ राम्रो काम गर्छौँ मात्रै भन्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।